कुनै एकदम गुलियो छ, कुनै खल्लो छ, कुनै साना छन्, त्यो विभिन्न भेराइटीहरू हुँदो रहेछन्। विशेष गरी मुटु रोगीहरूको लागि त यो रामबाण नै साबित भएको रहेछ। हामीले जुन अपेक्षा गरे भन्दा बढी यसको माग पाइराखिएको छ। नेक्स्ट इयर 8-10 लाखको चाहिँ यहाँ कारोबार चाहिँ हुने मेकाडेमिया नट्सबाट नै देख्छु मैले। यो हार्भेस्ट गरिसकेपछि मात्रै त्यो हामीले दिन्छौँ। 800 रेट यो गर्दाखेरि ठिकै, किनभने यो वनको कटुस पनि 400-500 रुपियाँ माना त परिहाल्छ। यो 1 केजी भएको हुनाले यो वाटर एप्पल चाहिँ यो हावापानीमा असाध्यै राम्रो हुने रहेछ। ओमेगा 7, 9 को तत्त्वहरू बढी पाइने हुनाले स्मरण शक्ति बढाउनको लागि पनि यो असाध्यै राम्रो रहेछ। तपाईँहरूले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि यो सुगर पेसेन्टहरूको लागि यो कम कार्बोहाइड्रेट पाइने, तर यसमा पाइने जुन फ्याट छ, जुन बोसो छ, त्यसले स्वास्थ्यको लागि असाध्यै राम्रो गर्ने। दिनमा तपाईँले 4-5वटा दाना दिनको सेवन गर्नुभयो भने 20-21 दिनसम्म यसको रिजल्ट तपाईँले थाहा पाइहाल्नुहुन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की पोखरा महानगरपालिका वडा नम्बर 13 आर्बा मणिद्वीपमा आइपुगेको छु र यो स्थानमा विगत 7 वर्ष अघिदेखि सञ्चालनमा आएको एसके एग्रो फार्मको भ्रमणमा यति बेला रहेको छु। यो फार्ममा विशेष गरेर मेकाडेमिया नटको खेती भइरहेको छ। यसै गरी कागती सँगसँगै विभिन्न किसिमका सुन्तलाहरू र अनौठा किसिमका फलहरूको खेती यहाँनिर भइरहेको रहेछ। यो फार्म जम्मा 12 रोपनी क्षेत्रफलमा फैलिएको रहेछ अहिलेको लागि, तर अझै विस्तार हुने लक्ष्य यस फार्मका सञ्चालकले बनाउनु भएको रहेछ। र फार्मका सञ्चालक एका घरका दाजुभाइ हुनुहुन्छ। उहाँहरूको नाम रहेको छ सुदर्शन बराल र कमल बराल। यति बेला म सुदर्शन बरालसँग कुराकानी गर्दैछु। उहाँहरूले यो गर्नुभएको विभिन्न खेतीहरूसँग सम्बन्धित रहेर जानकारी लिँदै कुराकानी केन्द्रित गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते।
सर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै सर।
एकदमै खुसी लाग्यो तपाईँको फार्ममा आएर, होइन? सबैभन्दा मुख्य आकर्षण मलाई लागेको चाहिँ नि यो जुन रूपमा तपाईँकोमा मेकाडेमिया नटहरू फलेको छ लट्टरम्मै।
हजुर।
यस्तो त मैले अब धेरै फार्महरूको भिजिट गरियो, पहिलो पटक हेर्ने अवसर पाएको। कसरी सम्भव भयो सर यस्तो फलाउन?
यो त एउटा इच्छा शक्तिको पनि कुरा हुँदो रहेछ। अर्को यसमा यो बिरुवाको पहिला लगाउनुभन्दा पहिला के के पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ, यसलाई चाहिने न्युट्रिसनहरू के के हुन्छ, अनि यसको खाडलको कुराहरू, यसको क्लाइमेट, यहाँको माटोको अवस्था र यो जग्गाको अथवा बनोट, भूबनोट कस्तो छ, ती धेरै विविध कुराहरूले पनि फरक पार्छ। त्यो सबैहरू मिलेको खण्डमा अनि यसलाई टाइम टाइममा हामीले यसको रेखदेख गरियो भने त्यति धेरै त पर्दैन, तर चाहिँ फङ्गिसाइडहरू कहिलेकाहीँ लाग्ने सम्भावना पनि हुन्छ। त्यो वर्षको एकपटक छरेकोले अथवा बोडो पेस्टहरू लगाएको भरमा चाहिँ बिरुवाहरू स्वच्छ रहन्छन्।
हामी सबै फलहरूको बारेमा एक एक गर्दै कुराकानी गर्छौँ अहिले, होइन?
हजुर सर।
यो सोच चाहिँ कसरी आएको थियो तपाईँहरू दाजुभाइमा हुन्छ नि यो एउटा?
यो यस्तो भयो सर, यो अब अहिले प्रविधिले युट्युबहरूमा पनि थुप्रै कुराहरू देखिने त्यो पनि भयो, अनि कता कता हामीहरूको दाजुभाइको सल्लाह पनि भइरहेको थियो। त्यो जग्गा पुर्ख्यौली जग्गा त्यो 10-8 हजार तिरेर कसैले बन्दगीमा 20-22 वर्ष 25 वर्षै भइसक्यो होला, घाँस खरको घाँसहरू काटेको मात्रै अवस्था थियो। अब मेरो बुवाको पालामा पनि त्यत्तिकै गयो, मेरो हजुरबुवाको पालामा त अब गाई भैँसीहरू पाल्ने अलिकति त्यो चलन पनि थियो, अब बुवाको पालामा त्यो रहेन। अब मेरो पालामा अथवा भाइको पालामा त्यो पनि नरहने भयो। अनि जग्गा यत्तिकै खेर फाल्नुभन्दा रिटायर लाइफमा हामी कहीँ गएर भुल्ने अनि एउटा थोरै भए पनि आम्दानीको स्रोत बढाउने बनाउने भन्ने हिसाबले हामीले केही प्लान गरौँ भनेर लगभग 1 वर्ष 1.5 वर्षको टाइम लिएर यसमा एकदम अनुसन्धान गरियो। त्यसबाट के निष्कर्ष आयो भने असिनाबाट पनि जोगाउन, अनि बाँदरहरू, यहाँ बाँदरहरू पनि कहिलेकाहीँ लाग्छन्, त्यसबाट पनि जोगाउनको लागि कुन फल उपयुक्त हुन्छ भनेर सर्च गर्दै जाँदा हामीले यो मेकाडेमिया नट्स चाहिँ लाई छान्ने निधो गऱ्यौँ। र यसको अनि आयु पनि बढी भएको हुनाले पटक पटक यसमा दुःख गरिराख्न नपर्ने र अर्को पुस्तामा पनि यो जस्ताको तस्तै हस्तान्तरण गर्न मिल्ने अथवा जाने त्यो कारणले पनि हामीले मेकाडेमिया नट्सलाई बढी चुज गरेका हौँ। अनि यसको मार्केट जुन बजार, अन्तर्राष्ट्रिय बजार मार्केटको अवस्था पनि राम्रो भएको कारणले अहिले लोकलमा त यहाँ यो त्यति धेरै हामीहरूले एफोर्ड गर्न सक्ने त्यो चाहिँ नहोला, तर यसको दीर्घकालीन रूपमा राम्रो अवस्था रहेको पाइन्छ।
खेतीको सुरुवात गर्दाखेरि मेकाडेमियाबाटै सुरु भयो होइन?
हामीले सुरुमा अरू फलफुल नलगाउने, यो मात्रै लगाउने भन्ने हामीले सोच बनायौँ। पछि बुझ्दै जाँदा यसलाई मुसा तथा लोखर्केहरूले अलिकति डिस्टर्ब पनि गर्ने हुनाले त्यसको वैकल्पिक रूप प्लस यो मेकाडेमिया नट्सभन्दा पहिला अलिकति आय स्रोत लिने केही लगाउन त खाली भएको ठाउँमा भनेर कागतीको सोच गराइयो।
सुरुवात चाहिँ केबाट भयो?
मेकाडेमिया नट्सबाटै सुरु भयो। त्यसको 1-1.5 वर्षपछि मात्रै कागतीको पनि अब किन 6-7 वर्ष 8 वर्ष, यो वयस्क त 10-12 वर्षको रुख हुन्छ हुन लाग्छ, तर चाहिँ फल यसले 5-6 वर्षबाट नै दिन सक्छ राम्रो भएको कन्डिसनमा। अनि त्योभन्दा अगाडि नै हामीले अरू पनि आय स्रोतको चाहिँ हामीले व्यवस्थापन गरियो भने यहाँ हामीले खर्च यसलाई अझ राम्रो व्यवस्थापन गर्न सक्छौँ कि यहीँको पैसाले यहीँ लगानी गर्न सक्छौँ कि भन्ने हेतुले हामीले कागती प्लस अरू सुन्तला अरू अरू भेराइटीको बिरुवाहरू लगाउन पहल गऱ्यौँ।
जो सुरुवात मेकाडेमियाबाट भयो, त्यसपछि कागतीमा आउनुभयो, त्यसपछि सुन्तलासहित यहाँ धेरै कुराहरू को खेती विस्तार गरिसक्नु भएको छ।
हजुर हजुर, सुन्तला, हजुर,
अनि तपाईँको यो 12 रोपनीमा चाहिँ किन यो मिश्रित रूपमा तपाईँले खेती गर्ने सोच बनाउनु भयो? कागती र मेकाडेमिया त एकअर्कामा तपाईँले भने जस्तो रोग नियन्त्रणको लागि अथवा चाहिँ त्यो लोखर्के मुसा होइन तिनीहरूलाई नियन्त्रण हुन्छ कि भनेर पनि गर्नुभयो।
मुसा तथा हजुर।
अब यो सुन्तला थप्नुभयो, नास्पति थप्नुभयो, यहाँ धेरै कुराहरू छन् तपाईँकोमा,
एउटा त हामीले गुणस्तरीय क्वालिटी गुणस्तरको चाहिँ बिरुवा हामीले कृषकहरूलाई अब सबैको एउटै इन्ट्रेस्टको विषय पनि हुँदैन, उहाँहरूले कुन खालको बिरुवा लानुहुन्छ, कुन जातको कुन भेराइटीको लानुहुन्छ त्यसलाई पनि मध्यनजर गरेर विभिन्न भेराइटीका लगायौँ, नम्बर 1। नम्बर 2, मेकाडेमिया नट्स भनेको यो भदौ लागेपछि भदौको अन्तिमतिरबाट कार्तिकसम्मको यो हार्भेस्ट गर्ने सिजन हो, त्यो बेलामा मात्रै खान पाइयो। कि त स्टोर गरेर ल्याएको राखेको चिज यो मेकाडेमिया लामो समयसम्म स्टोर गरेर राख्न पनि मिल्ने भयो, मिनिमम पनि 1 वर्षसम्म राख्न मिल्छ। अब त्यसरी भन्दा पनि यहाँ हरेक सिजनमा यहाँ हामी आउँदाखेरि फार्म भिजिट गर्दाखेरि यहाँहरूले फार्म भिजिट गर्दा हामीले हरेक सिजनमा हजुरलाई फलफुल खुवाउन पाइयोस् भन्ने उद्देश्य, केही न केही भइराखोस् भनेर धेरैजसो बाह्रमासे पनि छन्, नत्र कुनै चाहिँ फाउनमा पाक्ने सुन्तलादेखि साउनमा पाक्ने सुन्तलादेखि फाउनसम्म छन् भने अब अरू लौकाटजन्य चिजहरू वाटर एप्पलहरू यिनीहरू अरू बेसिजनमा चैतमा फागुनमा त्यसमा पनि खान पाइयो, वैशाखमा यस्तो सिजनमा खान पाइने हुन्छ।
केही न केही भइराखोस्।
त्यो कारणले पनि हामीले यो बाह्रमासे हजुरले मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ, यो बाह्रमासे टाइपको सुन्तला हो। यसलाई पाकिस्तानी उसमा स्विट लाइम पनि भन्दो रहेछ। यसमा अमिलो हुँदैन, बोक्रासहित नै खानियो। विशेष गरी सलादको रूपमा पनि युज गर्छन्। विशेष गरी त्यो बेला डेङ्गुको प्रकोप अलिकति बढी भएको कारणले डेङ्गु रोगको लागि नियन्त्रण गर्छ भन्ने सुनेको भरमा अनि बाह्रमासे पनि भयो। त्यो हिसाबले पनि हामीले यो व्हाइट ओरेन्ज अथवा स्विट लाइम यो बिरुवाहरू पनि 4-5वटा पाकिस्तानबाट मगाएर यहाँ रोपेको फल्न सुरु गरिसकेको छ।
सर र भनिदिनुहोस् न, मेकाडेमिया सँगसँगै के के छ त यहाँ? केही त आइसकेको छ होइन?
हजुर, यहाँ मेकाडेमिया सँगसँगै अब 6-7 थरीको सुन्तला भइहाल्यो। कागती 100 बोटभन्दा माथि नै छ। त्यसपछि नस्पति, जापानिज नस्पति र अर्को प्रजातिको नस्पति छ। सिडलेस लिचीको बिरुवाहरू छ अनि बाह्रमासे आँप छ। हामीसँग यो व्हाइट ओरेन्जको कुरा भइहाल्यो। अनि हजुर यसमा लङ्गान विशेष गरी यहाँ हामीले दुईवटा बिरुवाहरू लङ्गान यो चाहिँ लिची प्रजातिको हो। यसको 400 वर्ष आयु हुन्छ यसको रुख। यो स्टोर गरेर 15-20 दिनसम्म राख्न मिल्छ टिपेको। लिची जस्तै एक प्रकारको हो उनलाई। लिचीभन्दा अलि सानो, नेपालको परिवेशमा चिनाउनु पर्दाखेरि खनियाको दाना जस्तो, त्योभन्दा बढी झुत्ता फल्ने, तर चाहिँ खनिया हेर्दाखेरि खनियाको जस्तै दाना, बोक्रा पातलो, भित्र बिया हुन्छ यसको, गुदी अनि बिया हुन्छ। त्यो बोक्रा छिलेर अनि खान सकिन्छ। यो लिचीभन्दा बढी नै टेस्टी हुन्छ।
यति नै हो।
हजुर, अनि हामीसँग वाटर एप्पल छ, जुन गुलाब जामुनको चाहिँ रुखबाट अर्को कुनै रुखसँग क्रस गराएर वाटर एप्पल हो। यसपटक यो वाटर एप्पल चाहिँ यो हावापानीमा असाध्यै राम्रो हुने रहेछ। हामीकोमा सानो रुख छ, जम्मा 3 फिट भन्दा पनि बढी हाइट छैन।
त्यसमा 400-500 दाना लागिसकेको थियो। यसको सेप चाहिँ कस्तो हुन्छ भने इस्कुसभन्दा सानो, इस्कुस जस्तै हेर्दा सेप चाहिँ त्यस्तो, खाँदाखेरि स्याउको जस्तो स्वाद तर अमिलो त्यति हुँदैन। स्याउमा अलिकति अमिलोपना पाइन्छ, स्याउ जस्तै चाहिँ टेस्टी नै त हुँदैन, तर चाहिँ अलिअलि वाटर एप्पल त्यही भएर राखेको रहेछ, स्याउको पनि गुण आएको भयो हुनाले त्यो ल्याएर रोपेको अर्को वर्ष त फलिहाल्यो। यिनीहरूको चाहिँ हावापानी राम्रो, मलजल राम्रो पुग्यो भने अर्को वर्ष फलिहाल्ने रहेछ। अनि यो वर्ष मैले कलमी पनि गरेको थिएँ, कलमीमा पनि सक्सेस भइयो। अर्को बिरुवा घर तल हाम्रो जुन घर छ त्यहाँ लगेर पनि अस्ति सार्ने काम भयो। अनि ताइवानी पिङ्क अम्बा जुन बाह्रमासे टाइपको छ तिनीहरू पनि लगाइयो, जुन अघि फलेको हामीले एकछिनमा हेर्न मिल्छ। अरू कतिपय भन्न बिर्सिएको पनि हुनसक्छ सर, धेरै कुराहरू छन्।
जे होस् धेरै कुराहरू छन्,
लौकाट मैले एउटा बिर्सेको लौकाट हो, 5वटा बिरुवा लौकाटको पनि लगाइएको छ।
अनि तपाईँले यसरी मिश्रित रूपमा विभिन्न खेतीहरू गर्दाखेरि मेकाडेमियालाई केही असर गरेको छैन?
यस्तो छ, यो मेकाडेमिया भनेको रोगसँग लड्ने क्षमता अलिकति अत्यधिक भएको र यसको जरा तत्काल नकुहिहाल्ने, पानीले चाहिँ बिगार्दो रहेछ। हाम्रो भिरालो जमिन भएको हुनाले पानी त्यति अडिँदैन, पानी बर्सातको समयमा पनि पानी बढी भयो भने फल झर्ने अथवा चाहिँ फुलहरू पनि झर्ने, फुल खेल्ने बेलाबाटै पानी पऱ्यो भने फुलहरू पनि झर्ने समस्या हुन्छ। त्यसले कागतीलाई त झन् पानी जम्ने 20-25 मिनटभन्दा बढी समय पानी जम्यो भने कागतीका जरा पनि कुहुने हुन्छ। त्यो भएको हुनाले यो कागती प्लस मेकाडेमिया दुईटैलाई यो यसले चाहिँ पानीले उस चाहिँ त्यस्तो समस्या पारेको छैन।
हामी 1026 मिटरको उचाइमा छौँ भन्ने कुरा आयो होइन, जग्गा पनि भिरालो छ, सदुपयोग सकेसम्म गर्नुभएको छ,
हजुर हजुर, सकेसम्म, हजुर सकेसम्म गरौँ यहाँबाट, किनभने यहाँ अलिकति लगानी गरिसकेपछि, यसलाई बाउन्ड्री गरिसकेपछि यहाँ लगानी भएको हिसाबले अब अर्को ठाउँमा गर्दाखेरि फेरि अर्को नयाँ जिरोबाट गर्नुपऱ्यो। यहाँको प्रत्येक जग्गाको कुनै न कुनै तरिकाले यसबाट आय स्रोत होस् भन्ने उद्देश्यले हामीले अलिक बाक्लो पनि त्यो पनि भयो, त्यसलाई मिलाउँदै पनि गइन्छ। र यो रुख चाहिँ सकेसम्म अलिकति हाइटमा भनेको काटछाँट गर्दाखेरि, प्रुनिङ गर्दाखेरि एक मान्छेको हाइटभन्दा माथिबाटै हाँगा पलाएको राम्रो हुँदो रहेछ। जुन हामीले जानी नजानी पनि त्यो गरियो। कतिपय अवस्थामा रुखहरू यही रुखलाई हेर्न सकिन्छ, यो रुख चाहिँ तलैबाट भनेको 1 मिटरको हाइटबाट नै हाँगा छोडिनाले चाहिँ यसलाई मुसाले अथवा लोहर्केहरूले सजिलै खान सक्ने, फेदबाट नभइकन अरू उपायबाट जस्तै झारहरूबाट पनि जाने भयो, त्यसले गर्दाखेरि फलहरू नाश गरिदिने भयो। र अर्को चाहिँ हाँगा भाँचिने पनि बढी, हाँगाले भाँचिने अनि बढी फल्ने, अब त्यो फल थेक्न नसकेर त्यो समस्या पनि नहुनको लागि हाँगा रुख एक मान्छे लगभग 5-5.5 फिटबाट माथि नै चाहिँ पलाउन दिने, त्योभन्दा तलका प्रुनिङ गर्ने, त्यो प्रुनिङ गरेको ठाउँबाट फङ्गस छिर्ने अत्यधिक समस्या हुन्छ।
फल थेक्न नसकेर होइन।
त्यसमा सक्नुहुन्छ भने बोडो पेस्टहरू लगाउने, आफूसँग स्टक राख्ने। तर चाहिँ मैले दुबईमा काम गरेको एकजना यहाँ दाई आउनुभएको थियो, यही खजुरको फार्ममा काम गर्नुभएको, उहाँले त्यहाँ व्हाइट सिमेन्ट लगाउनु हुँदो रहेछ। अनि मैले पनि त्यही उहाँकै सल्लाह बमोजिम व्हाइट काटेको ठाउँमा व्हाइट सिमेन्ट लगाइयो भने त्यो दीर्घकालीन रूपमा अलिकति कस्ट चाहिँ बोडो पेस्टभन्दा थोरै कस्ट बढी हुँदो रहेछ, तर दीर्घकालीन रूपमा त्यसले चाहिँ बोडो पेस्ट 2 पटक लगाउनु पर्छ भने व्हाइट सिमेन्ट एक पटक लगाइदिए हुन्छ। त्यो चाहिँ
लगानी त धेरै नै लागिसक्यो भन्नुभएको छ होइन, एकचोटि अब खुलेरै भनिदिनुहोस् कति जति पुग्यो होला?
यसमा सुरु हामीले काम गर्ने बेलामा अब संरचनाहरू केही पनि थिएन, सबै घाँस मात्रै थियो यहाँ। अनि रुख काट्नुपर्ने थियो, आफ्नै जग्गा जमिनमा रुख काट्नु पर्दाखेरि पनि अब वनको स्वीकृत लिएर सदियाराहरूलाई राखेर अनि त्यसपछि अमिनहरूलाई बोलाएर चार किल्लाहरू त्यो सबै सिमाना उस गरियो। त्यो गर्दाखेरि पनि अलिकति पैसा त्यहाँ पनि खर्च भएको छ। अनि खाडलहरू यसको अलिकति बढी खन्नु पर्यो। खाडलहरू भनेको यसमा यो जग्गाहरू माटो मात्रै हुँदैन, ढुङ्गा पनि हुन्छ। यो रुख रोपिसकेपछि 2-3 वर्षपछि त्यो जरा गएर, यसको जरा चाहिँ मूल जरो एउटा जान्छ, अनि त्यो जरा गएर ढुङ्गामा यदि ठोकियो भने ठोकिएर त्यसले अर्को ठाउँ लिनु पर्यो अथवा जानै नपाउने पनि ठाउँ हुन पनि सक्छ। यदि अर्को ठाउँबाट गयो भने रुख नै एक पाखे भइदिन्छ।
जरा त्यहीँ भयो भने रुख बढी हुन सक्दैन, अनि केही वर्षपछि 10-8 वर्षपछि त्यसको टुप्पो सुक्दै जान्छ। अनि त्यसले हामीले लगानी एकातिर गर्ने, त्यसपछि त्यो अनुसारको फल प्राप्त नहुने हो। त्यस्तो डरले गर्दाखेरि हामीले 1 मिटरको मिनिमम पनि चाक्लो र 1 मिटर गहिरो खाडल खन्यौँ। त्यो खन्दै जाँदाखेरि यहाँ अलिकति ढुङ्गाहरू पनि बढी पनि थिए, त्यसले गर्दा त्यो खाडल पनि फिनिसिङ पनि आउने, त्यसपछि ढुङ्गा पनि देखिने। त्यो हुँदाखेरि हामीले त्यो ढुङ्गा जसरी पनि निकाल्ने कहिलेकाहीँ अलिकति गाह्रै पर्थ्यो, 3-4 दिन पनि लाग्यो। एउटै खाडल खन्न एकजनालाई 3-4 दिन पनि लाग्ने गर्थ्यो त्यो। तर ढुङ्गा निकालेरै छोड्यौँ। ढुङ्गा 1-2 ठाउँमा ढुङ्गै परेको ठाउँमा फोर्न पनि असम्भव भएको ठाउँमा रिप्लेस नै गरेर त्यहाँ जरा धेरै तलसम्म नजाने, जस्तै कागतीको 2 फिटभन्दा तल जाँदैन, यस्तो टाइपको बिरुवाहरू त्यहाँ राख्यौँ। नत्र अधिकांश रुखहरूको चाहिँ खाडलमा खाडल त्यसको मापदण्ड पुर्याएर नै राख्ने गरियो। त्यसले पनि एउटा कस्ट बढायो, हाम्रो लागत बढायो।
मल धेरै हाल्नुभयो होइन, 9 ढोका हाल्नुभयो भन्नुभयो एउटै खाल्टोमा,
अर्को हजुर हजुर 9 ढोका मिनिमम पनि 9 ढोका छ सुरुमा।
प्राङ्गारिक मलै हाल्नुभयो।
हजुर, गोबर चाहिँ गाई अथवा भैँसीको 21 + 10 31 ट्र्याक्टर मल ल्याएर राखेको हो। हामीले 4-5 वर्ष नराख्ने तरिकाले नै त्यो गरियो। अर्को चाहिँ खाडल खन्दाखेरिको कस्ट, मलको कस्ट, अनि तिनीहरूलाई चाहिने न्युट्रिसनहरू जुन हामीले अनलाइनबाट मगाएर कतिपय अवस्थामा यो के अरे हड्डीको धुलो त्यो क्याल्सियम प्राप्त गर्दो रहेछ भनेर अन्डाहरूको पनि बोक्राहरू कलेक्सन गर्ने, अनि त्यसपछि बोरोनहरू यिनीहरू। अब हामीले एनपिके चाहिँ यो अथवा रासायनिक मलहरू प्रयोग नै गरेनौँ 6 वर्षसम्म। यो वर्ष चाहिँ अलिकति चाहिँ थोरै मात्रामा प्रयोग चाहिँ गऱ्यौँ, गर्नै पर्छ भनेर कृषि विज्ञहरूको चाहिँ सल्लाह बमोजिम, किनभने यसलाई चाहिने पोषण तत्त्व दिनै पर्छ जसरी पनि भन्ने हिसाबले रिकमेन्ड गर्नुभयो र हामीले यो वर्ष चाहिँ राख्यौँ, किनभने फल पनि अलिकति बढी लाग्ने अवस्था देखिया थियो रुख ठुलो भएको कारणले। अनि तारबार फेन्सिङको लागि चाहिँ अलिकति संरचना बनाउन, यहाँ पानीको स्रोतहरूको लागि व्यवस्थापन गर्न, पानीको लागि पनि अलिकति खर्च, पाइप अलिकति टाढैबाट ल्याउनु पर्ने हुन्थ्यो र त्यसमा सदस्यता लिनको लागि जुन एउटा मिनिमम क्राइटेरिया थियो यति रकम बुझाएर लिने भन्ने त्यो हिसाबले, र मेन त फेन्सिङमा बढी गयो। घर एउटा सानो कोठा जुन सामानहरू राख्नको लागि, खाजाहरू खानको लागि, पानी असिना पर्दाखेरि ओतको लागि भनेर एउटा सानसानो कोठा बनाउँदाखेरि पनि, र त्यो कोठा भएपछि टोयलेट वा उसहरू चाहिहाल्यो, सेफ्टी ट्याङ्कीहरू चाहिहाल्यो। यिनीहरूले गर्दाखेरि सुरुको फेजमा हामीले 10-15 लाख नै लगभग चाहिँ 6 लाख त अब तारबारमै गयो, गर्दा 10-15 लाख रुपियाँ चाहिँ खर्च चाहिँ लागेको थियो सुरुको फेजमा त्यो भयो। अनि यसमा घाँस तपाईँको खरको घाँस बढी भएको हुनाले अनि हामीले 1-2 वर्ष यहाँ हामीले मान्छेहरूलाई ल्याउँदै घाँस जसले गाईबस्तुहरू पाल्नुभएको थियो उहाँहरूलाई ल्याउँदै कटाउँदै गर्दाखेरि पनि यहाँ घाँसको कन्ट्रोल गर्न सकिएन। नसकेपछि हामीले 10 दिनसम्म लगाएर 5जना मान्छेले त्यतिखेर 42-43 हजार रुपियाँ घाँस उखेल्न, यो खर मात्रै उखेल्नको लागि खर्च गरियो। किनभने खरको जरामा बौसेलुको त्यो सेतो त्यो गोब्रे किरा के भन्छ त्यसलाई, बौसेलु किरा लाग्दो रहेछ, सेतो खुम्रे किरा त्यो, किनभने त्यो खरको गाँचमा चोप आउँदो रहेछ दुध जस्तो, त्यो खानको लागि एउटा खरको गाँच हजुरहरूले पनि उखेलेर हेर्नुभयो भने त्यसमा 3-4वटा बौसेलु खुम्रे किराहरू हुन्छ। अनि मलाई कृषिको एकजना हजुरबुवा पर्ने अधिकृतले नै उहाँले यो सबै खर उखेल्नुपर्छ बाबु भनेर सल्लाह दिनुभयो, मैले त्यही अनुसार उखेलेँ। अनि पछि फेरि अब कोही टाढा लगेर फाल्न सकिएन सुरुको पटक, अनि त्यहीँ कुनै फेरि त्यहीँबाट पलाएँ। त्यो गरेपछि फेरि त्यहाँ खर्च पनि त्यहाँ बढिहाल्यो। त्यसपछि हामीले मलजल, पानीको, अरू पेस्टिसाइडहरू, एकपटक पेस्टिसाइडहरू सबै रुखमा लगाउँदाखेरि 15-20 हजार रुपियाँ खर्च हुन्छ। अब त्यसलाई चाहिने न्युट्रिसनहरू अब 6-7 वर्ष त पुगेको छैन, 6 वर्ष कम्प्लिट भयो, 7मा लागेको हो।
7मा लाग्यो।
अब यति ठुल्ठुला रुखहरू यो धन्न धन्न 20 फिटभन्दा बढी पनि अग्लो रुखहरू छन् यहाँ, तिनीहरू यति छोटो समयमा त्यो मलकै र राम्रो रेखदेखको कारणले पनि त्यस्तो भएको। अब बिरुवाको कस्टहरूको कुरा भयो, विशेष गरी कागती लगायत अन्य जुन फलफुलहरू अनलाइनबाट कोही अब बाहिरी देशबाट नै तेस्रो मुलुकबाट मगाउँदाखेरि हाम्रो 7-8 लाख रुपियाँभन्दा बढी त्यता खर्च भएको छ। यो बढ्दै जाँदाखेरि अहिले हाम्रो त 30 लाख 32 लाखभन्दा माथि क्रस गरिसकेका छ।
अब नयाँ यो मेकाडेमियाको फार्म गर्न खोज्ने, खेती गर्न खोज्नेहरूलाई फेरि यो रकम सुनेर यो त धेरै कस्ट लाग्ने रहेछ, फल पनि 7-8 वर्षपछि, अझ यो वयस्क हुन त अझै 10 वर्ष लाग्छ, भनेको रोपेको 10 वर्ष, 3-4 लाख रुपियाँबाट पनि सुरु गर्न सकिन्छ। एकैचोटि सबै पैसा लगानी गरिहाल्नुपर्छ भन्ने त्यो चाहिँ हुँदैन।
तपाईँहरूले नि गरेकै त्यही त हो नि होइन, बिस्तारै बढाउँदै जानुभएको त हो नि।
हजुर, बिस्तारै बढाउँदै जाँदाखेरि कस्ट त्यो भएको। अब यसले त 1-2 वर्षमा हाम्रो यो रिटर्न दिइहाल्छ जस्तो लाग्छ मलाई यो फलको अनुसार।
कस्तो देखाएको छ लक्षण, विशेष गरेर मेकाडेमियाले कतिको राम्रो आम्दानी दिन्छ भन्ने लागेको छ?
मेकाडेमियाको अब हामीले एउटा दुईवटा भिडियोहरू लास्ट इयरको भिडियोहरू राख्दा युट्युबमा यत्तिकै राख्दाखेरि कर्नाटकबाट एकजना मन्जु नाम गरेको व्यक्ति उहाँ आउनुभयो बालाजी नर्सरीबाट। उहाँले पनि 500 बिरुवा यहीँ नेपालबाटै यहाँ बागबेनीबाट बिरुवा के अरे बिउ खरिद गरेर उहाँ लगेर रोपेर रुखहरू 5 वर्षको त्यस्तो भएको रहेछ। उहाँले सबै कुराहरू यहाँ आएर डिटेलमा भन्नुभयो। हामीहरू सबै पत्ता लगाएर उहाँ आफै आउनुभएको हो, हामीले उहाँलाई कल गरेको नि होइन। र म यहाँ यसरी चाहिँ आउँदैछु, नम्बर पनि उहाँले चाहिँ हामीले कता राखेको रहेछौँ त्यो पत्ता लगाएर वाट्सएपबाट उहाँले सबै धेरै जानकारी, सबैभन्दा धेरै श्रेय मैले धन्यवाद चाहिँ उहाँलाई नै दिन्छु। यो मेकाडेमियामा फङ्गस लाग्दाखेरि के गर्ने, कस्तो तरिकाले काटछाँट गर्ने, अनि यसमा यो मेन के के कुराहरूमा ध्यान दिनुपर्ने भन्ने कुराहरू उहाँले अनलाइन प्लस यहाँ आएको उसबाट राम्रोसँग उहाँले सल्लाह दिनुहुन्थ्यो। अनि उहाँको अनुसार पनि हामीले, किनभने उहाँ यो मेकाडेमियाको विज्ञ नै हुनुहुँदो रहेछ। उहाँ पेसाले त उहाँ इन्जिनियर हो, तर जग्गा कर्नाटकमा उहाँको धेरै नै रहेछ। अनि त्यो हिसाबले यसमा राम्रो सम्भावना देखेको हुनाले उहाँबाट यहाँ आउनुभयो। किनभने यहाँ बढी फलेको, लास्ट इयर नै हामी कहाँमा बढी फलेको थियो, त्यो भिडियो हेरेर किन यहाँ बढी फल्यो भनेर उहाँ चाहिँ यहाँ आउनुभएको रहेछ वास्तवमा। किनभने उहाँको तापक्रम भनेको 50को हाराहारी 45भन्दा ओभर नै हुने रहेछ गर्मी सिजनमा। अनि उहाँ चाहिँ गर्मी सिजनमा त्यति धेरै फल्दो रहेछ, फल झर्ने समस्या हुँदो रहेछ। यहाँको क्लाइमेट चाहिँ एकदम राम्रो भएको कारणले अथवा अरू कुराहरू बुझ्न भेराइटी नै नयाँ हो कि भनेर बुझ्न आउनुभएको। अनि त्यसपछि उहाँले यहाँको फल्दाखेरि र उहाँको चाहिँ धेरै फल्दो रहेछ, यहाँको राम्रो फल्दो रहेछ भनेर जानुभएको थियो। यो पटक पनि उहाँ यहाँ आउने कुरा छ।
भनेपछि फल लागेको हिसाबले यसले राम्रै नै आम्दानी दिन्छ भन्नेमा पुग्नु भएको छ।
दिन्छ, मलाई जहाँसम्म लाग्छ दिन्छ। यसले मैले युट्युबहरूमा अथवा अरू विदेशको चाहिँ वेबसाइटहरूमा, विशेष गरी म वेबसाइटभन्दा पनि आधिकारिक चाहिँ त्यहाँको युनिभर्सिटीको चाहिँ वेब पेजहरूमा गएर यस्तो कुराहरू मेकाडेमिया नट्सको बारेमा अथवा कागतीको बारेमा खोज्ने काम गर्छु। अनि धेरैजसो त मन्जु जुन बालाजी नर्सरीको जुन सञ्चालक उहाँले पनि धेरै आइडियाहरू दिनुहुन्छ। उहाँको अनुसार चाहिँ उहाँले आफ्नो यो कुनै एउटा अन्तर्वार्तामा युट्युबमा पोखराको यसको बारेमा 70-80 केजीसम्म फल्छ भनेर पनि भिडियो राख्नुभएको रहेछ। यहाँ आएर पनि भन्नुहुन्थ्यो 70-80 केजीभन्दा बढी नै फल्ने रुख पनि रहेछ सुदर्शन भनेर उहाँले चाहिँ जानुभएको थियो। अहिले यो भिडियोहरू हामीले अलिअलि राख्ने उस गरेको हुनाले सल्यानबाट एक टोली 4 जनाको टिम आउनुभएको थियो। उहाँहरूले हामी पछि आउँछौँ भनेर जानुभयो, तर पछि कन्ट्याक्ट भएन। पछि 2 जना फेरि आउनुभएको थियो अरू नै टोली, त्यो संजोग त्यही ठाउँबाट। अनि उहाँहरूले चाहिँ सबै यो रुखहरू हामीले सबै रुखहरू देखायौँ, उहाँहरूलाई देखाइयो। उहाँहरूले अनि काँचोमा फोर्दै चहाउँदै उहाँहरूलाई टेस्ट र चाहिँ बढी फलेको त्यो सबै चहाउँदै चहाउँदै लाँदाखेरि दुईवटा रुख चाहिँ उहाँहरूले चुज गर्नुभयो, जुन रुखबाट उहाँहरूले हामी सबै खरिद गर्छौँ, लगभग 30-35 केजी जति यहाँ रहेछ, तपाईँको रेट भन्नुहोस् भन्नुभयो। भनेपछि हामीले यो बिउको लागि 2000 रुपियाँ, यो बाहिर अरू ठाउँमा 1200मा नि पाइन्छ, आफ्नो रेटमा लगाउँछन्। हामीले यो 100% यो गुणस्तरकै बिरुवा दिन्छौँ, तर चाहिँ तपाईँलाई फरक पर्दैन भन्ने हिसाबले उहाँलाई चाहिँ त्यही 30-35 केजीको 2000को दरले एडभान्समा केही रकमहरू छोडेर जानुभएको छ। हेरौँ अब।
तपाईँले बिरुवा चाहिँ सुरुमा कहाँबाट ल्याउनु भयो?
मैले बिरुवा स्याङ्जाको राङभाङ भन्ने ठाउँबाट, मसँग ब्याचलरमा सँगै पढ्नुभएको एकजना साथी हुनुहुन्थ्यो, उहाँ इन्जिनियर पनि हो पेसाले। उहाँले आफ्नो 25 रोपनीमा पनि लगाउनु भएको छ। त्यहाँ एउटा समूह बनाउनु भएको रहेछ, त्यो समूह मार्फत मैले स्याङ्जा गएर लिएर आएको।
भेराइटिजहरू पनि मेकाडेमियामा फरक फरक देखियो तपाईँकोमा, कुनै धेरै गुलियो खालको, कोही अघि तपाईँले भने जस्तो अर्ली भेराइटिज, अलि ढिलो फल्ने, यी कति कति खालको छ?
हजुर हजुर, कोही फल्दै नफल्ने, कोही साना दाना। यो अब नेटमा सर्च गरेर हेर्दाखेरि त्यही 46-47 भेराइटीहरू मैले देखेको थिएँ। मेन त 4 भेराइटी रहेछ, यसमा खान मिल्ने 2 भेराइटी रहेछ। त्यो 2 भेराइटीहरू नेपालमा लिएर पहिला भित्रिएको रहेछ, अनि सुरुमा त्रिशुलीमा भित्रिएको हो भन्ने चाहिँ मैले सुनेको थिएँ। अनि त्यसपछि यिनीहरूको जुन पोलिनेसन हुने बेलामा एक अर्कोको रुखबाट हुँदै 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 जाँदा यिनीहरूको नयाँ नयाँ भेराइटी, यहाँ 100वटा रुखमा लगभग 70-80वटा त नयाँ भेराइटी नै देख्नुहुन्छ हजुरले।
त्यही त, कुनै एकदमै दानै ठुलो छ। फेरि
कुनै दाना छ, कुनै चाहिँ दाना अलि खस्रो टाइपको छ, कुनै चिल्लो टाइपको छ, कुनैको बाहिरको बोक्रा चिल्लो छ, कुनैको बाहिरको बोक्रा पनि खस्रो छ, कुनैको भित्रको बोक्रा पनि चिल्लो छ, भित्रको जुन सेल हुन्छ नि खैरो टाइपको त्यो पनि फरक अधिकांश, कुनै मिठो खालको छ, कुनै एकदम गुलियो छ, कुनै खल्लो छ, कुनै साना छन्। त्यो विभिन्न भेराइटीहरू हुँदो रहेछन्। यसमा मलाई यो भेराइटीहरू पातबाट मेन चाहिँ पत्ता लाग्ने रहेछ। यो 846 यस्तो 314 यस्तो यस्तो भेराइटीहरू पनि बाहिर राखेको चाहिँ देखियो। अब यो प्रत्येक रुखमा त्यो भेराइटीहरू पनि टाँस्ने छैन, यो एकमुष्ट होलसेलमा लिएर आइयो।
तपाईँले ल्याउँदा चाहिँ अलग अलग भेराइटी भनेर ल्याएको होइन, कुनै भाले पनि परेको रहेछ होइन?
यो कुनै भाले रुखहरू पनि छन्, कुनै कम फल्ने, कुनै साना दाना, त्यस्तोले चाहिँ अलिकति मर्का पर्दो रहेछ। एउटै रुखमा 30,000 32,000को लगानी परेको जस्तो देखियो नि त टोटल हिसाबले गर्दा
हो नि, फेरि 5-6 वर्षपछि मात्रै थाहा हुने भयो।
थाहा हुने। अनि ती रुखलाई हामीले बिस्तारै हटाउँदै पनि जाने योजनामा बिरुवाहरू तयार गरेर अलिकति आफूलाई चाहिने बिरुवाहरू पनि तयार गरिराखेका छौँ। कतिपय अवस्थामा हजुरले देख्न सक्नुहुन्छ ठुलै भइसक्न लागे। यहीँका यिनीहरूकै माउबोटका जुन बढी फल्ने रुखहरूको लास्ट इयर हामीले जमाएर अनि ती बिरुवाहरू अहिले सार्दा 1 मिटरभन्दा बढी हाइट नै पुगिसकेको अवस्था पनि छ।
अब मेकाडेमिया पछि तपाईँलाई अलिकति आशा देखाएको, अलि राम्रो आम्दानीको स्रोत बन्न सक्ने चाहिँ कुन पाउनु भएको छ अर्को यहाँभरिमा?
यसमा मैले त कागती नै देख्छु। कागती किनभने मेकाडेमियाको बजार थोरै एक्सर्साइज गर्नुपर्छ र यहाँ चाहिँ मानिसहरूले अत्यधिक धेरै, हामी नेपालीहरूको चाहिँ के छ भने 200-300 रुपियाँ केजीमा पाइने फलफुलहरू किन्ने खाइहाल्ने बानी बसिसकेको छ। त्योभन्दा माथिको चाहिँ अलिकति थोरै गाह्रै पर्छ। त्यो भएको हुनाले यसको मार्केट चाहिँ यहाँ कम जस्तो देखिएको छ। तर यसको मार्केटको लागि मैले बिस्तार बिस्तार आफ्नो जस्तै डक्टरहरूले यो चाहिँ बढी सेवन गर्नुहुँदो रहेछ, डक्टरहरूले रेगुलर रूपमा खानुहुन्छ, 5-7वटा डक्टर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो रेगुलर रूपमा खाइराख्नुहुन्छ, 3-4 केजी 3-4 केजी पृथक पृथक गरेर मगाउनुहुन्छ। विशेष गरी मुटु रोगीहरूको लागि त यो रामबाण नै साबित भएको रहेछ। मैले गुगलमा पनि हेरेँ, डक्टरहरूसँग पनि उस गरेँ, उहाँहरूको डक्टरको भाषामा त्यो एचडिएल र एलडिएल भन्ने ब्याड कोलेस्टेरोल र गुड कोलेस्टेरोल भन्ने हुँदो रहेछ। यसले ब्याड कोलेस्टेरोललाई घटाएर राम्रो कोलेस्टेरोल चाहिँ जुन बोसो नसामा हुने बोसो जमाउने त्यो यसले असाध्यै त्यसको लागि चाहिँ राम्रो काम गर्दो रहेछ। बच्चाको दिमाग बढाउनको लागि स्मरण शक्ति, अनि यसले दिमागको चाहिँ ओमेगा 7, 9 को तत्त्वहरू बढी पाइने हुनाले स्मरण शक्ति बढाउनको लागि पनि यो असाध्यै राम्रो रहेछ। तपाईँहरूले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि यो सुगर पेसेन्टहरूको लागि यो कम कार्बोहाइड्रेट पाइने, तर यसमा पाइने जुन फ्याट छ, जुन बोसो छ, त्यसले स्वास्थ्यको लागि असाध्यै राम्रो गर्ने। दिनमा तपाईँले 4-5वटा दाना दिनको सेवन गर्नुभयो भने 20-21 दिनसम्म यसको रिजल्ट तपाईँले थाहा पाइहाल्नुहुन्छ। यसको अब कफी बनाएर पनि खाने चलन रहेछ बाहिर, चक्लेटहरूमा युज गर्ने, यसको अलि महँगो खालको बिस्कुटहरूमा युज गर्ने। अब अस्ति त्यो के अरे हाम्रो गोविन्द सर काभ्रेको उहाँले खुवा बनाएर बेच्नु हुँदो रहेछ, यसको कुराउनी जस्तो बनाएर पनि बेच्नु हुँदो रहेछ। मैले पनि ट्राई गरेँ उहाँले भनेपछि यो असाध्यै टेस्टी हुँदो रहेछ। यसलाई पहिला यो सुकेको चाहिँ नट्सलाई अलिकति भुटेर अनि ग्राइन्डरमा पिस्ने र 1-2 लिटर दुधमा, थोरै धेरै चाहिँदैन, 5-7 दाना पिस्ने अनि 1 लिटर दुधमा यो कुराउनी जस्तो बनाएर खाँदा यसको टेस्ट नै फरक आउँदो रहेछ।
जे होस् यसका धेरै फाइदाहरू छन्।
धेरै फाइदा छन्। अनि स्किनको लागि विशेष गरी कपालहरू चाहिँ को केयर ट्रिटमेन्ट गर्नको लागि अनि स्किनको लागि अनि अब कहीँ दुखेको त्यस्तो उसहरूको लागि यसको तेल बढी चाहिँ इन्डियामा त तेलकै लागि यहाँबाट लग्दो रहेछन् विशेष गरी।
हो, अघि कागती हो सेकेन्ड मेरो अलि राम्रो भन्ने कुरा आउँदै थियो, त्यसपछि हामीले यतापट्टि जोड्यौँ होइन।
हजुर हजुर, यता
अनि अर्को चाहिँ कुन पाउनु भएको छ अलि राम्रो यहाँ गरिएका खेतीमध्येमा?
यहाँ कागती अब अरू त फलेका छैनन्, एउटा वाटर एप्पल चाहिँ अत्यधिक फल्दो रहेछ, तर त्यो बाह्रमासे चाहिँ होइन। वाटर एप्पलमा सानो रुखमा 2-3 फिटको रुखमा 400-500 दाना, त्यो पनि एउटा मार्केट, किनभने त्यसको रेट कम गरियो भने जुन स्याउ, सुन्तला, केरा यिनीहरूको रेटमा हामीले बेच्दाखेरि पनि किसानलाई फाइदा हुने देख्छु मैले, एउटा त्यो पनि देख्छु। अर्को यहाँ चाहिँ बाह्रमासे जुन भियतनाम ज्याक फ्रुट छ, रुख कटहर, त्यसको पनि अब लास्ट इयर फलेको पनि थियो, हामीले टिपेर फाल्यौँ, यो पटक फलेन, किनभने लास्ट इयर नै सारेको त्यो कलमी बिरुवा ल्याएर सार्दाको वर्ष चाहिँ फल्दो रहेछ, त्यसपछि 1-2 वर्ष फल्दो रहेछ, अनि फेरि कन्टिन्यू फलिराख्ने, बाह्रै मासे फलिराख्ने रहेछ। हेरौँ नेक्स्ट इयर चाहिँ बुटोलाई असाध्यै राम्रा रुखहरू बिरुवाहरू भएका छन्, त्यसबाट पनि मैले सम्भावित, किनभने यो जति पनि ज्याकफ्रुटहरू आउँछ, रुख कटहरहरू आउँछ, इन्डियाबाट आउने रहेछ, यहाँ त्यसरी व्यावसायिक रूपमा यसको खेती गरिएको रहन्छ। मासु नखानेहरूको लागि यो त एकदमै राम्रो पनि छ। यसले तरकारीको रूपमा, विशेष गरी तरकारीको रूपमा चाहिँ प्रयोग गर्न ज्याकफ्रुट चाहिँ नेपालको परिवेशमा एकदम राम्रो, तत्काल आम्दानी लिन, तेस्रो वर्षबाट आम्दानी नै लिन सकिने रहेछ। धेरै ठुलो रुख पनि नहुने, 3 मिटरदेखि 4 मिटरको ग्यापमा लगाए हुने, अनि एक वर्षमा पृथक पृथक गरेर 100वटा दाना, जहाँ कि एउटा दाना मिनिमम पनि 2 केजीको हुन्छ, 50 रुपियाँमा बेच्नुभयो भने पनि केजीको एउटा दानालाई 100 पर्यो, 100वटा दानाको 10,000 पर्यो भनेपछि 3-4 मिटरको ग्यापमा, जहाँ कि मेकाडेमिया त 6, 7, 8 मिटरको ग्यापमा लगाउनु पर्ने हुन्छ। गर्दा यो भुइँ रुख कटहरको पनि सम्भावना मैले बढी देखेको छु।
अब तपाईँको यो 12 रोपनीमा मेकाडेमिया बढी भए तापनि, कागती अलिअलि भए तापनि अरू चाहिँ अब परीक्षणको रूपमा पनि हो तपाईँको होइन।
हजुर, परीक्षण प्लस
अब यी बढ्छन्, यी सबै कुराहरू बढ्छन्, अब अर्को ठाउँमा कतै जाने लक्ष्य छ?
यिनीहरू हामीले अर्को जुन अब हामीले नयाँ विस्तार गर्ने ठाउँमा भन्नुभयो होला सायद, हामीले जुन 70-80 केजी फल्ने भेराइटीको मात्रै विस्तार गर्ने, अरू मिक्स भेराइटी अब हामीले नयाँ मेकाडेमिया मात्रै लगाउने, किनभने यसको अत्यधिक माग बढ्दो चाहिँ हामीले थाहा पाइयो, जुन हामीले जुन अपेक्षा गरे भन्दा बढी यसको माग पाइराखिएको छ।
अब मेकाडेमिया मात्रै विस्तार गर्ने।
समग्र दर्शकहरू अथवा किसान दर्शकहरू जसले यसको बारेमा थाहा पाउनुभएको छ कतिले र कतिपयले थाहा पाउनुभएको छैन, तर जग्गा जमिनहरू प्रशस्त छ भने उहाँहरूलाई मैले यो खेती गर्नको लागि मैले एकदमै रिकमेन्ड गर्छु। यो बुढेसकालको एक प्रकारको पेन्सन हो। अब यो हामी त लगभग नेक्स्ट इयरबाट त पेन्सन खाने हिसाबमै आइयो भने पनि हुन्छ। यो पटकको अलिकति त्यति धेरै ठुलो भोल्युममा नभए पनि नेक्स्ट इयर 8-10 लाखको चाहिँ यहाँ कारोबार चाहिँ हुने मेकाडेमिया नट्सबाट नै देख्छु मैले। यदि तपाईँहरूको जग्गा त्यस्तो छ, यसको हावापानी मिल्छ र तपाईँहरूसँग अलिकति केही पैसाहरू त्यो रकम जुटाउन सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ भने हामी कहाँ मसँग अथवा चाहिँ भाइसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँको सम्भावित भए ठाउँसम्म चाहिँ त्यहाँ तपाईँको ठाउँसम्म सम्भावना भएसम्म त्यहीँ लोकेसनमा गएर चेक गर्न पनि सकिन्छ, हेर्न अवलोकन गर्न। र हामीले अहिले त अब प्रविधिले धेरै सजिलो पनि गराएको छ। माटोको परीक्षण गर्ने भनेर चाहिँ पनि म एकपटक सल्लाह चाहिँ दिन्छु। त्यो यदि नगरे पनि तपाईँको त्यसमा चुना र अब जस्तै चुनाहरू पनि युज गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा हामीले चुनाहरू पनि प्रयोग गर्छौँ। चुनाहरू माटोमा मिलाइदिने, यसलाई चुनाको कीटाणुहरू नाश गर्नेदेखि लिएर माटोको पिएच लेभल मेन्टेन गर्ने पनि हुन्छ। त्यो त्यति धेरै म यो विषयमा थाहा छैन, म पनि त्यस्तै नै थिएँ पहिला, अनि अध्ययन गर्दै खोज्दै जाँदाखेरि अटोमेटिकल्ली आउँदो रहेछ, मान्छेहरू जोडिन आउँदो रहेछन्। जसरी इन्डियाको मान्छे आएर यहाँ आएर धेरै कुराहरू उसले सिकायो, काटछाँट कसरी गर्ने, यो फङ्गस लाउँदाखेरि के गर्ने, कतिपटक चाहिँ छर्ने, बुटुवामा रोग लागिहाल्यो भने के गरिहाल्ने, त्यो कुराहरू चाहिँ पनि सल्लाह दिने अटोमेटिकल्ली हुँदै पनि आउँछ। हामी पनि छौँ, लगाउनुहोस्, लगाए जितिन्छ भन्ने म जानकारी।
जाँदा जाँदा यसको मूल्य पनि सोधिहालेँ मैले। तपाईँले यो दाना बेच्नु पऱ्यो भने प्रति केजी कति लिनुहुन्छ?
हामीले लास्ट इयर बिउको लागि भनेर केही राखेको थियौँ, अनि साह्रै डिमान्ड आयो र हामीले लास्ट इयर 1000 रुपियाँ पर केजी गरेका थियौँ।
तर यो पटक चाहिँ अलि 1000 बढी भयो कि भनेर 1000बाट घटाएर 800सम्म बिक्री अहिले पनि हामीले 12-15 केजी बिक्री गरिसक्यौँ। केही अझै डिमान्डमा छ, यो हार्भेस्ट गरिसकेपछि मात्रै त्यो हामीले दिन्छौँ। 800 रेट यो गर्दाखेरि ठिकै, किनभने यो वनको कटुस पनि 400-500 रुपियाँ माना त परिहाल्छ यो 1 केजी भएको हुनाले।
खान योग्य भएको दाना अलिक फरक हुन्छ र बिउको लागि फरक हुन्छ?
फरक खान योग्यलाई 20-22 दिन अगाडि नै टिपिन्छ भने जुन बिउको लागि अलिकति लामो समयसम्म राख्यो भने त्यो राम्रोसँग त्यो पुष्टिन पाउँछ त्यो भित्रको नट्स। त्यसले गर्दाखेरि बिरुवामा रोगसँग लड्न सक्ने क्षमता अनि त्यो अङ्कुरण हुने क्षमता पनि बढी हुने, जतिवटा दाना हामीले रोपिएको थियो त्यसमा पर्सेन्टेज पनि बढ्छ, उम्रने पर्सेन्टेज पनि बढ्छ। अब ग्राहकहरूले किनेर 2 किलो लानुभयो भने 2 किलोमा मानौँ 60-70वटा, काँचो त कम जान्छ, 70-80वटा दानामध्ये अब 40वटा मात्रै उम्रियो भने उहाँहरूलाई घाटा लाग्छ नि त। त्यो भएर हामीले यहाँ चाहिँ राम्रोसँग पाक्न दिएर अनि ठुला साइजका, फेरि त्यो राम्रो रुखमध्येको पनि ठुला साइजको मात्रै दाना पठाउने त्यस्तो चाहिँ गरिन्छ।
जस जुन लगे पनि 800 रुपियाँ।
800 अहिले चाहिँ जुन लगे पनि खानको लागि त्यसमा ग्रेडिङ पछि पछिका वर्षमा गरिएला। यो पटक चाहिँ खानको लागि जुन लगे पनि 800, 800 पनि धेरै नै हुन्छ 1 केजीमा, त्यो सानो हल्कै हुन्छ पछि।
हो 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 हुन्छ ल, समय दिनुभयो, तपाईँले जाने बुझेका आफ्ना अनुभवहरू केही राखिदिनु भयो। हामी फेरि पनि अरू एपिसोडहरूमा बाँकी कुराकानी गर्ने नै छौँ। अहिलेलाई बिदा हुन्छु, नमस्ते।
नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।